हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my YouTube channel. यहाँहरू सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ इलाम बजारमा रोपाइँ जात्रा, अनि हामी चाहिँ बजार निस्केको थियौँ, त्यही भएर अनि जात्रा पनि रहेछ। अनि भिडियो मैले थोरै थोरै लिएको छु, हेरिदिनु होला सबैजनाले।
रोपाइँ जात्रा भनेर राम्रै भएर आएको रहेछ। अलिक अगाडि आउँछ जाउँ, आउँदा है।
गाडीहरू छिर्नु नदिनु पर्छ।
धीरज सरको बहिनी। लग्यो तर उता। कहाँदेखि देख्छ देख्नु चाहिँ?
यहाँ यो मादलको मासतिर खोलिदिएको छ।
ए।
मैले देखेकै थिइनँ कि। यसले कहाँबाट देख्छ भन्दैछ कि, अनि म देखाउँदैछु क्या ठुलो। अनि त्यहाँ त अनि एउटा त
सृष्टि दिदी कुन दुनियाँमा हुनुहुन्छ होला?
ऊ ठुलो हेर्नु।
रहेछ।
ऊ हेर्न कम्ती
हो।
एलिना म्यामको बहिनी पनि यो रातो उयो लाउने। तर त्यो पुलिस जति चाहिँ होइन।
कहाँ चाहिँ छ? ए। डराउने बनाएर नानीहरूलाई के?
पैसा चाहिन्छ अरे।
सबिनालाई देखेर त यो चाहिँ। पहिला त मेरो फेभरेट कास्ट नेवार थियो।
यहाँ चाहिँ देख्नुहुन्छ कि हुन्न?
देख्दा पनि के गर्नु त नि? आइज यता आइज ल।
यहाँ कति मिटर प्लास्टिक गयो होला?
भाषा चाहिँ मिल्छ मिल्दैन ताप्लेजुङ र
बाजे सेवारो गर्नुपर्ने थियो।
मेरो दाइले।
बाजे गर्दा सबैलाई गर्नुपर्ने हुन्छ। त्यो भएर सिक्ने तुम्बा पनि आउनु।
बुझिन्छ यस्तो गरेको? यो के भन्दैछ बुझ्दैछस्?
तुम्बा ल मजाले।
निता। धान सकेर त सिस्नोमा रोपिरहेको रहेछ क्या प्लिज।
त्यो सिस्नो होइन नि।
के हो?
बिउ हो क्या, धानको बिउ।
ए आमा, उनीहरूलाई कति मजा आएको होला, यो साकेला जस्तै होला नि। जिब्रो चाहिँ किन टोकेको खासमा?
कसले खै?
बनकाइलाले।
ए, यसको स्टोरी छ क्या।
यत्रो अग्लोमा सृष्टि दिदी पुड्की भिडियो गर्नुहुने अरे क्या अब। छिर्नु भयो त दिदी त। निता दिदी चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। पोज गर्दा गर्दा झन्डै लडिजानु हो। एकदम लागेसँग फोटो खिच्नु मन लागिरहेको थियो नि, तर धेरै पछाडि खिच्नु पाएँ।
यता हेर्नु भन्नु न।
फुका त दुईजनाले। खोइ बहिनीको।
तिमीले कुन बाहुन देख्यौ भन त? उसले लिम्बू त मन पराउँदैन।
अनि त्यसो भने चाहिँ ध्यान दिनुहुन्छ भन्नु क्या, पिनिबाटी गर।
के भनेको?
हो कि होइन भन्नु त निता दिदी?
तिमीलाई अघिको सुन लाउनु मन छ कि छैन पूजा?
कुन अघिको?
अघि पूजाले लगाएको। म त त्यसकै मात्रै कुरा गर्छु त। लाउनु मन छ या छैन?
मलाई छ।
हो, त्यसैले लिम्बूसँग बिहे गर, त्यसैले लिम्बूसँग बिहे गर।
हो, म अहिले बाहुनसँग बिहे गरिरहेको छु दिदी।
लभ परिरहेको छ।
बाहुनसँग जानु जानु आँट्दैछु अब लिम्बू खोज्छु।
म लिम्बू मन पराउँछु, राई मन पराउँछु, म त राई र लिम्बूहरूको मन पराइजान्छु।
तर बिहे चाहिँ
अनि लभ चाहिँ किन बाहुनसँग मात्रै गर्छौ?
म त लभ नपरेको त 10 वर्ष पो भयो त।
बिहे पनि बाहुनसँगै गर्नुहुन्छ हौ?
होइन, मेरो म बिहे गर्दिनँ बाहुनहरूसँग, म एकदम राई लिम्बूसँगै बिहे गर्न चाहन्छु। अनि होइन, राई लिम्बू मात्रै म बिहे गर्न चाहदिनँ, एकदम जस्ट म बिहे गर्न चाहन्छु केटा चाहिँ चाहियो क्या, सासले फेर्नु पर्यो होइन, जो भए पनि हुन्छ, जस्तो भए पनि हुन्छ,
काइला भए पनि हुन्छ।
बनकाइलाले कहाँ सास फेर्छ त अनि?
होइन, अघि
फेर्दैन।
बिचमा यस्तो यस्तो
फेर्छ भने हुन्छ, म त बनकाइलासँग भए पनि गर्छु, तर हुनु चाहिँ पऱ्यो क्या।
बनकाइलीसँग डिभोर्स गरिदिनु पर्ने हुन्छ।
अँ हुन्छ, डिभोर्स गरेर चाहिँ एकदम के भन्छ, मन परायो एकदम।
मन परायो ए ल, भनेपछि सृष्टिको लागि एकदम कति फुटको?
एउटा केटा मात्रै चाहियो क्या, जो भए पनि हुन्छ।
7 फुटको तिम्रो खुट्टामा के लाउनु हुनुपर्छ, लाउनु पर्ने हुन्छ?
मैले 7 फुट
किन बनकाइला थियो 18 फुटको।
अनि
तिमी कति फुटको?
अनि कहाँ म 10 फुटको छु त अनि।
हो, त्यही भएर त 7 फुट पारेर तल त लाउनु पर्यो। बनकाइला जतिकै अग्लो नभए पनि।
उसँग बिहे गर्नको लागि ऊ जतिकै अग्लो हुनुपर्छ भन्ने छैन नि त।
Oh my God.
चिन्क्या म यो पाइनएप्पल बेचौँ भनेको छोडा क्या नि त, म तिमीलाई पाइनएप्पल बेच्नु
200 रुपियाँमा बेच्छौ?
किन्नु 200 रुपियाँ।
कति रुपियाँ?
त्यति भनेको। हेलो हेलो, किन्ने किन्ने? नो।
एकदम 200 रुपियाँ मात्रै, 150 मात्रै भए पनि हुन्छ।
हामी पाइनएप्पल बेच्दै किनेको।
आयो आयो। हामी त पैसै छैन र कस्तो आयो भिखारी भइरहेको छौँ हौ। भाउजू आउनु त लानु।
यतै हुनुहुन्छ दाजु काममा? आज एकछिन निस्केको, माथि निस्किनु भएन?
म अर्कोचोटि किनिदिन्छु ल, पैसा भएको नि आयो आयो आयो।
ए
हुन्छ।
जिस्काएको त्यत्तिकै अन्तिममा चाहिँ गएको ल।
होइन, मैले भनेर त नलगाइदिनु थियो।
भाइले किनिदिनु नै भएन क्या।
नपराउने हिँड्नु मलाई निकाल्नु न, निकै भुइँ आउँछ नि त।
अनि
मेरो दिदीकोमा सब्सक्राइब गरिदिनु होला है यो बाबु पक्कु म चाहिँ है यहाँ बाबुहरू हो।
लगाएको। तर एउटा कुरा नि सृष्टि दिदी, त्यो अघि त्यो केटी भएर नाच्नु भएको थियो नि, सायद त्यो केटा होला माथि क्या हो सुरुमा। कति चाहिँ राम्रो सुहाएको नि, म त त्यसलाई मात्रै हेरिराखेँ ल त्यत्रो बेर। अनि नाचेकोहरू।
जात्रामा थिएँ कि
टाइम मैले यसपालि
भाइ भएर अनि अहिले फोन हेरेको पो मलाई।
जात्रा।
हजुर।
टमाटर खायो कुखुराले।
फेरि फेरि एकचोटि निता दिदी
टमाटर खायो कुखुराले।
ओ त भन्नु भएन,
गरेर
फेरि के समस्या हुन्छ भनिहाल्नु ल।
एकदम अर्काको दुःख हेर्नै नसकिने पर्यो।
त्यसो भए मनकाइलाको अघि किन सिलाइदिएन त?
सियो धागो बोकेको थिइनँ।
सृष्टि दिदी र निता दिदी, तपाईँहरूको एउटै मात्रै डेस्टिनेसन है।
कोरिया निःशुल्क छ त, के हो यो?
निःशुल्क त छ त।
ओहो,
आइएल्स के के गराउनु चाहिँ निःशुल्क अरे। तपाईँहरूको दुईजनाको यति मात्रै हो क्या अब।
खुट्टा पनि मिल्दैन।
यस्तो
हुन्छ।
छ्या, बिकाउनै सक्नु भएन क्या तपाईँले दिदी।
बरु म बेच्थेँ होला।
अब एकचोटि निता दिदीलाई ट्राई गर्नु दिउँ न त।
यहाँ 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 दाइ कतिमा राख्नुहुन्छ?
आमा।
यो त राखेको छैन।
बेच्नु न राखेर फर्स्ट टाइम।
अस्ति बेच्नु भएको थियो त।
होइन, यहाँ होइन, माथि बजारमा
हामी यसलाई 50 रुपियाँमा दिउँ भने चाहिँ किन्नु हुने? 50मा पनि नकिन्नु नि।
जाँदैन हौ यो त, यहाँ माथि मात्रै जान्छ, माथि बजार।
माथि, ए माथि बजारमा
यहाँ किन जाँदैन भन्नु?
10 रुपियाँमा चाहिँ राख्नु नि।
फेरि पनि खाँदिनँ नि त।
10 रुपियाँमा पनि बिकेन है निताको यो पाइनएप्पल।
ए कति रुपियाँमा राख्नुहुने?
कति 80मा त हो।
होइन, 200 रुपियाँमा बेच्दैछ।
200 रुपियाँको
कति रुपियाँ चाहिँ राख्नुहुन्छ भन्नु न हौ भाइ।
काकालाई भाइ भनेपछि यस्तो हुन्छ नि।
मेरो भाइ हो पहिल्यैदेखि।
ओ नास्पाती
उसको मात्रै भयो, मेरो होइन है।
नास्पाती उता
यानि कि
यसको मूल्य कति हो
ठिक्क म भन्नु
अमूल्य होला।
भन्नु?
80 ए 70 रुपियाँ।
80 रुपियाँ। 80 रुपियाँमा चाहिँ राख्नुहुन्छ अनि 150मा बेच्नुहुन्छ।
यो चाहिँ राख्नुहुन्छ होला, अलिक राम्रो छ।
त्योभन्दा यो तातेको छ।
त्यो झन्।
त्यो आज केही नलाने।
यता।
आज
कहाँ जान्छु तिमीलाई थाहा छ?
कहाँ जान्छ?
चटपटे खुवाउनु, चटपटे खुवाउनु।
उता माथि पट्टिमा जाने अरे हो।
ए हो,
त्यही त, तिमीहरू अब गएर भोकै बस, म त भात
ए अघि के भन्नुभएको नागिनको पनि।
अनि हाम्रा आशिषलाई गएर अब भात पकाएर देऊ, पूजा के गर्छौ गर।
आज आशिष तिमी दिदीलाई पछ्याउँदै जानुपर्ने हुन्छ क्या।
दिँदैनौ दिँदैनौ भने नि नदेऊ, भोकै राख्छौ भने राख, जे गर दिन्छ।
निता दिदी चाहिँ उता बर्थडेमा के के छ अरे खानुको लागि जानुभएको छ। हामीलाई भोक लाग्यो भनेर भन्दा पनि केही खुवाउनु भएन।
ऊ निता चाहिँ कतिसम्मको छ भने नि, आज बेलुका बर्थडे रहेछ कि, अनि बिहानदेखि उसले भोक भातै खाएको छैन क्या।
भोक लागेर लागेर भए पनि उहाँ बर्थडेसम्म नै आइपुग्नु भयो बजारमा।
हामीलाई एक सोली मात्रै चटपटी किनिदेऊ निता, अनि त्यो हामी सबैले खाउँ भन्दा पनि त्यति पनि खर्च गरेन उसले बर्थडेमै।
अगाडि यो सृष्टि दिदी जतिको अगाडि कोही छैन साथीहरू।
कुरा काट्ने भनेको पछाडि मात्रै हो, अगाडिबाट त फेस गर्नु पनि सक्नु पर्यो नि।
डल्ली पुड्की होची।
त्यो अभिषेक ज्यालीले होइन, उसले डल्ली पुड्की होची भन्यो मलाई होइन। हो, म डल्ली पुड्की होची छु, यो कुरा स्वीकार्छु, तर तपाईँहरूले के कुरा एक्सेप्ट गर्नुपर्ने हुन्छ भने ऊ चाहिँ मभन्दा अझै डल्ली पुड्की अनि होची छ।
त्यस्तो चाहिँ तिमी आशिष भन, तिमी यहाँ उयो भएर हामी को अग्लो छौँ?
अनि उसले त त्यही नै देख्छ नि।
म त थोरै त अग्लो छु नि त होइन, थोरै त अग्लो छु नि होइन।
त्यो अहिले त माथि बाटो नै माथि अग्लो छ, यता तल होचो छ, अलिकति।
म यो कुरामा चाहिँ निशब्द भयो क्या होइन।
आज चाहिँ मेरो भिडियो यस्तै यस्तै नै भयो। यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। मनैबाट अर्को भिडियोमा भेट हुने बाचाका साथ बिदा हुन चाहन्छु। अहिलेलाई चाहिँ टेक केयर, बाई बाई साथीहरू।